नेपाल भनेको एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, हैन। जुन देशमा कम्युनिस्टहरू सफल भए त्यो देशमा 90% एउटै जाति भएका देशहरूमध्ये कम्युनिस्ट शासनहरू र कम्युनिस्ट नीतिहरू सफल भएका छन्। जस्तो हामीले हेर्ने क्रममा चीन भयो, हैन, भियतनाम जस्ता देशहरू भए, हैन, मङ्गोलिया जस्ता देशहरूमा चाहिँ के भयो, कम्युनिस्ट शासनहरू चाहिँ कम्युनिस्ट नीति चाहिँ सम्भव भयो। किन भन्दा त्यहाँ 90% एउटै जाति, एउटै समुदाय थियो। त्यहाँ थियो त के थियो भन्दा धनी र गरिबको एउटा खाडल मात्रै थियो। तर यो त नेपाल हो, नेपाल त धनी र गरिबको मात्रै खाडल छैन। यहाँ त जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद र सामुदायिक विभेदहरू छन्। त्यसैले यहाँ कङ्ग्रेस र कम्युनिस्ट नीतिले मात्रै चाहिँ यहाँ जनताहरूलाई हक र अधिकार दिन सक्दैन। त्यसैले नेपालको अनुकूलता र नेपाल देशको भूगोल र यहाँको समुदायलाई हेर्ने भने नेपालमा समाजवाद नीति नै आवश्यकता छ। समाजवाद नीति भन्नाले के बुझ्छौँ भने जुन समाजमा त्यो समाजलाई अनुकूल हुने, त्यो समाजलाई विकासको लागि एकदमै धेरै सजिलो हुने नीतिलाई नै समाजवाद नीति भनिन्छ। नेपालमा त्यस्तै नीति आवश्यकता पर्छ। साथै नेपाल एउटा भूपरिवेश देश, नेपाल भनेको एउटा सहर मात्रै होइन, हिमालदेखि पहाडको संरचनाले बनेको देश, हैन। नेपालमा कति देशहरू चाहिँ एउटा यातायात नपुगेको देश क्षेत्रहरू पनि छन्, शिक्षा स्वास्थ्यबाट वञ्चित भएको क्षेत्रहरू पनि छन्। त्यसैले नेपाल एउटा केन्द्रीकृत सरकारले पनि नेपालको विकास सम्भव हुँदैन। केन्द्रीकृत सरकार भन्नाले जो केन्द्रमा बसेर समग्र देशको विकास गर्नको लागि एउटा शासन प्रणाली व्यवस्था गरिन्छ, त्यसले देशको शासन हुँदैन। त्यसैले सङ्घीय प्रान्तहरू चाहिन्छ, सङ्घीय विकासको आवश्यकता पर्छ। सङ्घीय भन्नाले आफ्नो क्षेत्रको विकास आफै गरौँ भन्ने कुरा हुन्छ। त्यसैले अब देशको आवश्यकता भनेको सङ्घीय समाजवादको आवश्यकता पर्छ।